तर राजीव खत्रीले बोलेको त सुन्नुभयो त, मेरो सभापतिले पनि राजा ल्याउनुपर्छ भनेको थियो हिजो, जो भर्खरै के अरे राजसभा पार्टी प्रवेश गरेका छन् उनले। बालेनले म राजावादी होइन पनि त भनेका छैनन् नि, राजालाई गाली पनि गरेका छैनन् केपी ओली जस्तो, प्रचण्ड जस्तो। किन दिन्छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका राजालाई यति धेरै महत्त्व? न उनी सत्तामा छन्, न शक्तिमा छन्, न उनी अहिले बालबाला राजा हुन्। किन आएर दिल्लीबाट हाम फालेर सिलगढीमा आएर 14 मिनट भेट गरे राजालाई? किन नेपालका राजालाई भारतमा अहिले पनि त्यहाँको सब राष्ट्रपतिको सरह सुरक्षा दियो? किन नरेन्द्र मोदीले नेपाल नरेश भन्छ? किन तपाईँको योगी आदित्यनाथले नेपाल नरेश भन्छ, विश्व हिन्दू सम्राट मानिरहेछ? बीपी कोइराला जसलाई सबैभन्दा बढी दुःख दिएका छन् राजा महेन्द्रले, उसले राजासँग मेरो काँधमा काँध जोडिएको छ भनेको, मदन भण्डारीले राजा चाहिन्छ भनेको अवस्थामा केपी ओली प्रचण्ड शेरबहादुर देउपाले गिरिजा प्रसाद कोइरालाले चिनेन। हविगत के भयो भन्दा जनताले सबैको घर जलाइदिए, पार्टी कार्यालय जलाइदिए, सिंहदरबार जलाए, सर्वोच्च जलाए, तपाईँको संसद भवन जलाए। यो सबै यो देशमा असली अभिभावक नभएर हो। यदि राजा हुन्थे भने उनले बेलैमा सेना परिचालन गर्थे र यो विध्वंस हुनबाट रोकिदिन सक्थे। यो कुरो यदि रवि र बालेनले बुझेन भने 100% संसद बिउतिन्छ र अबको जेल जाने बाटो फेरि रवि र बालेन शाहको हेर्दै गर्नु होला।
रवि बालेन नै जेल जान्छन् संसद बिउत्यो भने।
100% म भन्दैछु त, 90% तपाईँको संसद बिउतिने कुरा छ। यताबाट बिउतिएन भने यी सबै दलहरू मिलेर अब रवि र बालेनको राजनीतिक रापतापको कारणले तपाईँको काङ्ग्रेस एमाले माओवादी चुनावमा जाने हिम्मत आँट छैन यिनीहरूको।
वर्षदेखि राज संस्था फिर्ता ल्याउनको निम्ति सडकमा छु, सडकको योद्धा हो, यो व्यवस्था जसरी पनि फाल्ने हो, राज संस्था ल्याएरै छोड्ने हो भन्दै गर्दा पछिल्लो समय उदाएका दुई पात्रहरू रवि र बालेन मिलिसकेपछि विशेष गरी यो चुनावमै दुई तिहाई ल्याउने रणनीतिमा लागेका छन्। बालेन प्रधानमन्त्री र रवि सभापति। अब राजाको मुद्दा सेला होइन, तपाईँहरूको माग मुद्दा सिद्धियो।
होइन, रवि बालेन नै राजावादीमा फर्किँदैछन्, आउँछन्। नआयो भने यिनीहरूलाई संसद बिउत्याएर काङ्ग्रेस एमाले जेल हाल्छन्। उपाय छैन यिनीहरूसँग, कुनै पनि उपाय छैन। सातो पुत्लो उडेको छ। जेनजी आन्दोलनपछि बालेन शाह जुन स्ट्याटस र उनका क्रियाकलापको कारण उनी आत्तिएका छन्, नभए 60-40मा पुराना नयाँ सबै चोर हुन् भनेर स्ट्याटस लेखेका मेरा अभिनय मित्र भाइ पनि भनौँ, काठमाडौँका मेयर बालेन शाह आज रविसँग 60-40 पनि होइन क्या, 65-35मा गएर मिल्नु यो चाहिँ यिनीहरूलाई परिस्थितिले बाध्यतात्मक अवस्थामा लिएर आयो। सुन्नुहोस्, रविको पनि कुरा त्यही हो। रविको मुद्दा सकिसकेको छैन, कोही आत्तिनु पर्दैन, कोही मात्तिनु पनि पर्दैन। रविको मुद्दा सकेको छ त अहिले छैन नि, उनी अदालत धाएको धाए छन्। अदालतले कुन बेला तपाईँको पोखरा अदालतले पल्टाइदिन्छ, उनी फेरि जेलमै जाने। त्यसकारणले यी सबै कुरा यदि न्यायको लागि लड्नु छ भने, यो माटोको लागि लड्नु छ भने, जनताको लागि लड्नु छ भने राज संस्था नसमाति यिनीहरूको उपाय छैन। अर्को कुरा तपाईँलाई प्रश्न भनिदिन्छु, यदि पश्चिमा शक्ति, यदि तपाईँका अमेरिकन लाइनका मान्छे वा आइएनजिओबाटै चल्ने दुष्प्रयास गर्दैछन् भने ध्यान दिनुहोस् है, चाइना भारत चुप लाएर बस्छ त? अनि यिनीहरूले खेलाएका राजनीतिक दलहरू जो काङ्ग्रेस एमाले माओवादीको नाममा जड सूत्र गाडेर बसेका छन् नि, प्रजातान्त्रिक जड सूत्रहरू, यिनीहरूले चाइना र भारतको सहयोगमा नेपालमा राजतन्त्र स्थापना गर्न लाग्यो भने जेल जाने को हुन्छ?
लागेको कुरो छैन नि, जनआधारको कुरो छ।
सुन्नु न,
दुई तिहाई ल्याउने तयारीमा छन्।
कसरी
बालेन शाह त केपी ओलीसँग झापा 5बाट उठ्ने तयारी गरिरहेछन्।
होइन,
युवाहरू अघि बढिसके नि।
रवि बालेनजीले केपी ओली प्रचण्ड शेरबहादुर देउपा विरुद्ध जहाँ लडे पनि चुनाव जित्छन्। सुन्नुहोस्, चुनाव हुने निश्चित छ अहिले। तपाईँ आज के महिना,
पौष।
माघ फागुन, 2 महिना बाँकी छैन चुनाव हुन, होइन? आज पौष 14 गते, फागुन 21 गते चुनाव, 2 महिना बाँकी होइन जम्मा चुनाव हुन। म्यादी प्रहरी नियुक्ति गरेको छ सरकार, आफै चुनाव नगराउने रणनीतिमा देखिन्छ। यो हेर्दाखेरि अघिल्ला चुनावहरूमा हामीलाई याद छ, हामी पनि अभियन्ता हौँ, युवा नेताहरू हौँ, सञ्चारकर्मी पनि हौँ। अघिल्ला चुनावहरूमा तपाईँको 100 दिन अगाडि म्यादी प्रहरी मागेर भ्याकेन्सी झिकेर करिब करिब लाख प्रहरीलाई तपाईँको तालिम दिन सुरु गरिसकिन्थ्यो यो बेलासम्म। अहिलेसम्म म्यादी प्रहरीको नियुक्ति पनि गरेको छैन।
बनाएर त भ्याकेन्सी पनि झिकेको छैन।
टाइम थप्ला नि त, 1-2 महिना पछि लाँदा के भयो र?
हो, त्यो टाइम थपेपछिको कुरा के बुझ्नु पऱ्यो भने 90% संसद पुनर्स्थापना हुने कुरा छ। 90%, ध्यान दिनुहोस् यहाँ, 90% संसद पुनर्स्थापना हुने कुरा छ। रवि बालेन आए, सुन्नुहोस् है, रवि बालेन आएर डर कसलाई हो सबैभन्दा बढी? काङ्ग्रेस, एमाले, माओवादीलाई हो नि त।
राजावादीलाई पनि हो नि, जनताको ढुकढुकीमा बसे भने देश राम्रो गतिमा अगाडि बढाए, विकास गरे, सुशासन शान्ति कायम गरे, रोजगार दिलाए भने राजा जनताले किन खोज्छन् फेरि?
राजावादीलाई के को डर हुनु? राज होइन, त्यो त राजाले नै जनताको नासो जनतालाई भनेर सुम्पेर गएको हो नि। सुशासन गरिदिने, देशको सानमान स्वाभिमान बढाइदिने, नेपालको अवस्था तपाईँको पुरानै जस्तो अवस्थामा फर्काइदिने, अझ सिङ्गापुर अमेरिका बनाइदिने हो भने त राजा आफै राजगद्दीमा आएर बस्नुहुन्न नि। उहाँलाई त यसै पनि तपाईँको नेपाली जनताले राजा भनिरहेछ नि त। 1.5 अरब हिन्दूहरूले हिन्दू सम्राट भनेकै छन्, सानमान स्वाभिमान छँदैछ, जहाँ गए पनि राजाको उपाधि छँदैछ। केही परिचालित नेपाली भिजिलान्तीहरूले न तपाईँ उहाँलाई राजा वा पूर्व राजा भनिरहेछ। भारतका प्रधानमन्त्री मोदीले नेपाल नरेशै भन्छ, मुख्यमन्त्री योगी आदित्यनाथले विश्व हिन्दू सम्राट र नेपाल नरेशै भन्छ, त्यो भनेको राजा नै हो। अन्तर्राष्ट्रिय परिस्थितिले उहाँलाई राजा नै भन्छ, नेपाली जनताले उहाँलाई राजा नै मानेका छन्। मन्दिर जाउन् कि तपाईँको जनतासँग भलाकुसारी गर्न जाउन्। त्यस कारणले यिनीहरूले राम्रो गरिदिनेदेखि यिनीहरूलाई नै जय जयकार गर्छन्, तर गर्न सक्छन् सक्दैनन् भन्ने कुरो पहिलो कुरा हो नि त।
तर जनताले मनमुटुमा राखे बालेन रविलाई, देख्नु भएन?
सुन्नुहोस् न, अब तर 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 भनेर कति तपाईँ के प्यारो, यो अनावश्यक कुरामा नअल्झिनुहोस् न, अनावश्यक कुरामा नअल्झिनुहोस् न राजजी।
विदेशबाट टिकट काटिसके नेपाल आउन विदेश गएका नेपालीहरू।
तपाईँ अनावश्यक मलाई उत्तेजित बोल्नै दिनुहुन्न। 104 वर्ष यो देशमा राणिया जहानिया राणा शासन थियो होइन, 104 वर्ष। उसले चाहेको आफैलाई राजा घोषणा गर्न सक्थ्यो नि। राणाले किन आफूलाई राजा घोषणा गरेन? किन तपाईँको श्रीपाद त्रिभुवन सब परिवार तपाईँको इन्डिया निर्वासित जाँदाखेरि त्यो 2007 सालको आन्दोलनमा 2.5 वर्षको श्रीपाद महाराधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारलाई मामा घरमा हुनुहुन्थ्यो, उहाँलाई ल्याएर शिरपेच किन लगायो? तपाईँलाई इतिहास त बुझ्नुभयो होला नि, पढ्नुभयो होला नि। 2.5 वर्षको राजालाई ल्याएर राजगद्दीमा राख्यो, तर उसले राजतन्त्र फाल्ने काम गरेन। राज परिवार पुरै निर्वासित जीवन भागेको थियो इन्डिया, राजा त्रिभुवन महेन्द्र वीरेन्द्र सहित सबै। 2.5 वर्षको राजालाई लिएर आएर शिरपेच लगाएर नेपालमा राजतन्त्र छँदैछ है भनेर राणाले स्वीकारेको राजा वा राज संस्था। बीपी कोइराला जसलाई सबैभन्दा बढी राजाले दुःख दिएका राजा महेन्द्रले बालबाला प्रधानमन्त्रीलाई अपदस्थ गरेर तपाईँको 2017 साल पुस 1 गते प्रधानमन्त्रीलाई तपाईँको कालकोठरीमा हालेका बालबाला। त्यो बीपी कोइरालाले त्यो नफाल्न चाहेको अँगालेको राजा, मदन भण्डारीले अँगालेको राजा, अनि केपी ओलीको पनि नेता थिए होइन, माधव नेपालको नेता थिएन मदन भण्डारी, उनीहरूले अँगालेको राजा प्रचण्ड ओली देउवाले फालेपछि 18-20 वर्षमा हालत के भयो यिनीहरूको? घरमा गएर रामधुलाई दिए नेपाली जनताले। घरदेखि पार्टी कार्यालयदेखि काठमाडौँ अनिखेरि मधेसको घर र पहाडको घर, तीन तीन ठाउँको घर जल्यो, घरको न घाटको भए। आज जनताका अनुहार देखाउने लायकको छैनन्, कुनै कार्यक्रममा जान सकिरहेको छैनन्, गुन्डाको सहारामा जिन्दगी बाँचिरहेछन्। अर्थात् राजा ल्याएन भने यो देश चल्दैन भन्ने कुरो त यसले ज्वलन्त उदाहरण दिएन। अनि यो कुरो रवि र बालेनले बुझ्नु पर्दैन
मन पराएनन्, राणाले मन परायो, बीपी मदन भण्डारीले मन पराए पनि विशेष गरी देउबा प्रचण्ड ओलीले त आन्दोलन गरेरै राज संस्था हटाए, बालेन रविले पनि मन पराएनन्।
हो। यही कुरालाई तपाईँलाई म बुझ्न आग्रह गर्छु, मानिस भएर सोच्नुहोस् न। मन पराएनन् फाले, जनताले कसलाई फाल्यो? कसलाई रामधुलाई दिए भर्खरै? कसको पालामा सिंहदरबार जल्यो अहिले? संसद भवन कसको पालामा जल्यो? राष्ट्रपति भवन कसको पालामा जल्यो? अदालत कसको पालामा जल्यो? किन जल्यो? खोजी गर्ने कि नगर्ने?
राजावादीले जलाए, राजाको दरबार जलेन भन्ने आरोप छ त अहिले।
कानको जाली उल्टा उल्टा बाँध बाँधेर हान्छु, कानको जाली फुट्ने गरी।
प्रचण्डहरूले भनिसके त, खुलेर बोलिसके।
होइन होइन, अब तपाईँ चोरकै पछि लाग्नुहोस् न, किन मलाई मसँग संवाद गर्दै हुनुहुन्छ?
होइन, पछि लाग्यो होइन, आवाज उठाइसक्यो नि त देशको पूर्व प्रधानमन्त्रीहरू, त्यत्रो नेकपा त्यत्रो मर्ज भएको त्यत्रो लार्जेस्ट पार्टीहरू रेल लिएर अघि बढिसकेका छन्, देश हाँक्ने भनिरहेका छन् प्रचण्डहरू।
अनि भन्यो त कसले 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 भन्यो, कसले भन्यो? बोल, तपाईँले बोल्दा बोल्दै त तपाईँको जिब्रो लटपट्यो। सोध्न त तपाईँलाई यो मन नलागी नलागी मलाई उत्तेजित बनाउनु खोज्दै हुनुहुन्छ। यो काण्डे प्रश्नको पछि नलाग्नुहोस्। तपाईँ इतिहासलाई वर्तमानसँग तुलना गर्नुहोस्। के हो त वर्तमान, के थियो इतिहास? म त्योसँग जोडेर तपाईँको प्रश्नको उत्तर दिँदैछु। तपाईँ खालि काण्डे प्रश्न सोधेर मलाई उत्तेजित बनाउनु खोज्नुहुन्छ। नभए यही खेल्नु त्यसो फाइट तपाईँ र म। के खालको प्रश्न हो?
राजावादीले फाइट त प्रचण्ड, ओली, देउबा, बालेन, रविसँग खेल्ने बेला हो नि।
खेलिसक्यो त, ठोकिरहेछौँ त, ठोकिसक्यौँ त, ठोकिरहेछौँ त।
हामी त न राजावादी न गणतन्त्रवादी, किन खेल्ने हामीसँग?
हामीले बल्खुमा ठोक्यौँ, चैतमा ठोक्यौँ, जेनजी आन्दोलन भयो, आफ्नो पाटो होला, राजावादी आन्दोलन कहाँ तुहिएको छ त? तपाईँसँग अहिले संवाद गरिराख्दाखेरि अब आजै तपाईँको सामाखुसीबाट जावलाखेल विशाल बाइक र्याली आउँदैछ भने धरानमा अर्को राजा फर्काउने आन्दोलन हुँदैछ। त्यो गरिँदैछ त। हामी कहाँ रुकेका छौँ र? खबरदारी गरिरहेको छौँ। मन्त्री प्रधानमन्त्री पद खानालाई लालायत भएर चुनावमा होमिएका छैनौँ। यो चुनाव हुन सक्दैन, हामी हुन दिँदैनौँ भनेर हिँडिरहेछौँ।
चुनाव त हुने भयो नि। तपाईँको सरकारको प्रवक्ता सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले प्रत्येक नेताका घर घर पुगेर साँठगाँठ गरिसके।
हो त
अझ सुशीला कार्कीले नि डिनर खान बोलाइ गरेर मिटिङ बसिसके देउबा ओली प्रचण्डसँग।
देखिहाल्नुभयो त, राजावादी आन्दोलनलाई रुकाउने प्रयास थियो। जनताले घरमै गएर रामधुलाई दिए, एकछिन नभएको जनताले जलाएर मारिदिन्थे केपी ओलीलाई। प्रचण्ड त्यही अभिगत भयो। 10 दिन कहाँ लुकेर बसेको थियो भने तपाईँले 3 महिना अहिले अनुसन्धान गरेर त पत्ता लगाउन सक्नु भएन। कहाँ लुकेको थियो प्रचण्ड 10 दिन? केपी ओली कहाँ थियो भन्ने कुरो केपी ओलीलाई थाहा छैन, कहाँ लुकेर बसेको थियो भनेर। शेरबहादुर देउवाले रामधुलाई खाएपछि हस्पिटलमा मर्नु न बाँच्नु भएर बस्नु पर्यो। यी सबै कारक भनेको यिनीहरूले राज संस्थामाथि अन्याय गरे, आफ्नो जन्मदाता, देशको जन्मदातामाथि अन्याय गरे। जसले बाउलाई बाउ भन्दैन नि त्यसको हविगत देखाइदियो त दैविक शक्तिले भरिपूर्ण यो देशले। जसले नेपाल आमामाथि अन्याय गर्यो उसलाई कस्तो सजाय दिँदो रहेछ देख्नु भएन? नेपाल आर्मीले संरक्षक भएर जिम्मा नलिदिएको भए, नबचाइदिएको भए आज अधिकांश नेता मारिन्थे, मारिदिन्थ्यो नेपाली जनताले।
तर सेनाले 300-400 मान्छे मारिदिनु पर्थ्यो अरे ओलीले भनिसके।
तपाईँ फेरि चोर डाका, तपाईँ पनि डकैती हो कि क्या हो? खालि डाकाकै कुरा गर्नुहुन्छ। गुन्डुमा डाकाहरू गुन्डाहरू लिएर बसेर आफ्नो सुरक्षा दिएर बसिरहेको छु गुन्डा राज चलाएर। ओलीले यो भन्यो, ओलीले यो भन्यो। बाउको तागत भए चुनावमा जान भन्नुहोस् न, तपाईँ सक्नुहुन्छ उसलाई भन्न?
तयारीमा भइसक्यो नि, उहाँ समानुपातिक लिस्ट बुझाइरहेछन्, उम्मेदवारी घोषणा गरिरहेछन्।
खालि नचाहिने प्रश्नहरू, यो यसो गरे उसो गरे।
ओली तयार भयो, अब स्थान हदै हटाउन लागिसक्यो सरकारलाई। ओली त खडा भइसक्यो नि आक्रामक रूपमा नेकपा एमालेको प्रधानमन्त्रीको उम्मेदवार भएर जान्छन् नि अब देशैभरि।
होइन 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 राज्य यस्तो छ। अब संवाद गर्दा अलिकति बौद्धिक स्तरबाट गरौँ। यसो भए खालि ओलीले गरे, ओलीले गरे, नाङ्गे झार बनाएर जनताले लखेटाएछन्, त्यसकै वकालत गरेको छ।
होइन, हामीले चाहिँ राजाको मात्रै तेल लगाइदिनु पर्ने त मनोज सर।
तपाईँले किन राजालाई तेल लाउनु पर्यो नि?
अनि त्यत्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, अहिले त्यत्रो महाधिवेशनमा झन्डै 75% भोट लिएर आएको व्यक्तित्व।
तपाईँलाई मैले मलाई राजाको प्रश्न सोध भने कि आजदेखि संवाद नगर्ने? तपाईँलाई मैले मलाई राजाको प्रश्न सोध भने जनताले के चाहन्छन् हेर्नुहुन्न? केपी ओलीकै कमेन्टमा गएर उसले लेखेको पोस्टमा गएर कमेन्ट हेर्नु भएको छ? के पत्रकारिता गर्नुहुन्छ तपाईँ?
त्यो त विरोधीकोमा भयो होला नि, ओलीको फ्लेभरकोमा हेर्नुहोस् त, we love you KP बा लेखेको।
कस्तो फेभरकोमा भने ओलीको आधिकारिक पेजमा उसैले हालेको पोस्टमा गएर हेर्नुहोस् न हविगत। अनि तपाईँ किन वर्णन गरिरहेको त बिना काममा? पैसा दियो?
अनि बढन होइन, उठेको छ नि त सामाजिक सञ्जालमा विषयवस्तुहरू।
अब सडकमा कुकुरले कतिचोटि भोको त्यो प्रश्न सोध्नुहुन्छ मलाई? सडकमा कुकुरले भुकै भुकै गर्यो, यही हो पत्रकारिता? पत्रकारिता त यो होइन नि। जनताले के चाहे त्यो हेर्नुहोस् न। बालेन रवि आएपछि राजा डरायो भन्नुहुन्छ, डराएको प्रचण्ड ओली के देउबा छ, रातारात गएर राजा भेटिरहेको छ, दाम चढाइरहेको छ।
राजाले गर्दा
रवि बालेनको उदयले राजालाई कसरी घाटा भयो भने तपाईँ?
होइन, ओली देउवा प्रचण्डले राजा कसरी भेट्छन्? ओलीले त 240 वर्ष राजाले देश पछाडि धकेलो भनिरहेछन् 2 दिन अगाडि।
यिनीहरूले जे भन्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो भन्दैनन्। सुन्नुहोस्, सुशासन ल्याए भन्नु, भ्रष्टाचार विरोधीको म अभियन्ता भने, तर गर्नु बाहेक भ्रष्टाचार बाहेक केही गरेनन्, अपराध बाहेक केही गरेनन्, हत्या बाहेक केही गरेनन्।
देशद्रोह र राष्ट्रघात बाहेक केही गरेनन्। तर मैले राष्ट्रघात गरेँ भन्यो, महाकाली कसले बेच्यो? महाकाली कसले बेच्यो? एमसिसी कसले पास गरे? यति ओम्नी काण्ड कसले घटाएको? गिरिबन्धु म 10,000 करोडको भ्रष्टाचार कसले गरे? नेपालीलाई भुटानी बनाएर कसले बेच्यो? कम्बोडिया काण्डको कसले गरे? अहिले स्विस ब्याङ्कमा सबैभन्दा बढी पैसा कसको लुकिरहेछ? अनि जनताले लखेटेको, जनताले मारेको, जनताले बालबाला प्रधानमन्त्रीलाई घोक्रो ठ्याक्लाएर भाग्न बाध्य बनाएको पात्रको खालि वकालत गर्नुहुन्छ। अनि तपाईँसँग मेरो सौहार्दपूर्ण संवाद कसरी हुन्छ?
लु बताइदिनुहोस् न त, चुनाव भयो भने बालेन रविले चाहिँ के दुई तिहाई ल्याउँछन्?
चुनाव 2/3, अहिलेको अवस्थामा 2/3 मात्रै आउँछ, अरू कसैले एक सिट पनि जित्दैन। ल, इभन राप्रपाकोले पनि जित्दैनन्। तर पनि यिनीहरूले तपाईँको राज्य सञ्चालन गर्न सक्दैनन् के। जस्तै ओली प्रचण्ड मिलेर नेकपा गठन गरेर चुनावमा गए, झन्डै नै 2/3 ल्याएको थिए होइन, के भयो अविगत?
आफै संसद विघटन गर्न पुग्नु नि।
आफै संसद विघटन गर्नु पर्यो। त राजा बिना यो देशको अस्तित्व रहेनछ भन्ने कुरो राणाले बुझेर 104 वर्षसम्म फालेन। अब मैले राजाको वकालत गर भन्नु छ, इतिहासले पुष्टि गरेको कुरालाई तपाईँ मान्ने कि नमान्ने?
इतिहास अझै जनताको परिवेश पनि त हेर्नु पर्यो नि, जनताले स्वीकारेपछि देश किन चल्दैन भन्ने कुरा होला नि त। फेरि
जनताले ओलीलाई स्वीकारेछ नि त।
रवि र बालेन त ढुकढुकी हुने जनताको होइन र अहिले।
हो, रवि बालन ढुकढुकी हो, रवि बालन राजा विरोधी हो भन्ने कुरो तपाईँलाई चाहिँ कसले भन्नु त?
अनि यही व्यवस्थामा हिँड्ने, यही सङ्घीयता स्वीकार्ने, यही प्रदेश स्वीकार्ने, यही कानुन स्वीकार्ने कसरी राजावादी रवि बालेन?
हो त
तपाईँ बताइदिनुहोस् न त आज।
म बताउँदैछु त, यो देशमा चुनावी प्रणालीबाट जाने एउटा मात्रै राजावादी जडसूत्र पार्टी छ, त्यो भनेको राप्रपा। त्यसले जनताको मन जित्न नसकेको, उसले रविलाई पनि फकाउन नसक्या हो, उसले हिजो बालेनलाई पनि फकाउन नसक्या हो। मसँग यहीँ आएको थियो हिजो राप्रपाको ठुलो टिम, मैले उनीहरूलाई स्पष्ट सन्देश यही दिएँ। त्यसले तपाईँको हर्कलाई पनि तपाईँको यो मुद्दामा ल्याउन नसक्या हो। त्यसकारण मैले उहाँलाई भने यो सिनारियो हेर्दा तपाईँ चाहिँ यो देशको सबैभन्दा ठुलो राजावादी शत्रु हो, राजाको शत्रु हो जस्तो पनि लाग्छ, किनभने पहलै गर्दैन। तर राजीव खत्रीले बोलेको त सुन्नुभयो त, मेरो सभापतिले पनि राजा ल्याउनुपर्छ भनेको थियो हिजो, जो भर्खरै के अरे राजसभा पार्टी प्रवेश गरेका छन् उनले। बालेनले म राजावादी होइन पनि त भनेको छैनन् नि, राजालाई गाली पनि गरेका छैनन् केपी ओली जस्तो, प्रचण्ड जस्तो।
8-8 लाखको फाइन मात्रै तिराउन खोजे होइन?
त्यो बालेनले त्यो महानगरपालिकाले गरेको, त्यो यो भित्र भएको क्षतिमा राजाको नाम मुछेर त्यो लेटर पठाएको, फिर्ता पठाइदियो, त्यसपछि दोहोऱ्याएर गएन त, गल्ती महसुस गर्यो त, पात्रबाट गल्ती हुन्छ नि त। किन दिन्छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका राजालाई यति धेरै महत्त्व? न उनी सत्तामा छन्, न शक्तिमा छन्, न उनी अहिले बालबाला राजा हुन्। किन आएर दिल्लीबाट हाम फालेर सिलगढीमा आएर 14 मिनट भेट गरे राजालाई? किन नेपालका राजालाई भारतमा अहिले पनि त्यहाँको सब राष्ट्रपतिको सरह सुरक्षा दियो? किन नरेन्द्र मोदीले नेपाल नरेश भन्छ? किन तपाईँको योगी आदित्यनाथले नेपाल नरेश भन्छ, विश्व हिन्दू सम्राट मानिरहेछ? तपाईँलाई के लाग्छ? नरेन्द्र मोदीको दूत अहिले नेपाल काठमाडौँ आएको छैन? छैन। यी सम्पूर्ण नेताहरू, रवि पनि मुकुल ढकालको भनाइलाई मैले आत्मसात गरिदिएँ भने इन्डियासँग लम्पसार पर्न गएको होइन।
खुलाइदिनुहोस्। अब
यही एकानेती होटलमा मिटिङ बसेर हमारा पार्टी का प्रधानमन्त्री बना दीजिए, हम लोग प्रान्त बनाने के लिए भी रेडी है भनेर यो के अरे स्वर्णिम वाग्लेले भनेको भनेर मुकुल ढकालले प्रस्ताव गरे होइन,
त्यो त दूतावासै गयो भन्ने निकालेको थियो नि फोटोसहित।
त्यो निकालेको होइन।
हो,
आखिर इन्डियाको सपोर्ट सबैलाई चाहिने रहेछ। इन्डियाले राजा खोज्नु चाहिँ के गलत भयो? बालेन पनि त आज अब राज्यसभामा गए, रविको कार्यकर्ता भए, किनकि सभापति ऊ भएपछि त बाँकी सबै उसको कार्यकर्ता भए। सुन्नुहोस्, भावी प्रधानमन्त्रीले बन्लान्। तर मैले तपाईँलाई जे भन्दैछु, जुन इतिहास छ, राणाले नफालेको राजा, यो त बुझ्नु पर्यो नि तिनीहरूले। 104 वर्ष पुलिस प्रशासन सम्पूर्ण विदेशी हस्तक्षेप पनि थिएन। सुन्नुहोस्, भारतभन्दा म भएका त्यहाँका साना ठुला राज्यभन्दा शक्तिशाली थियो नेपाल, चिनभन्दा शक्तिशाली थियो नेपाल। त्यहाँको युद्धमा यहाँबाट सेना पठाएर सहयोग गरेको छ राणाहरूले अङ्ग्रेजलाई। त्यसैले नयाँ मुलुक भनेर फिर्ता आएको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, बुझ्नुभयो नि। त्यो राणाहरूले नफालेको राजा म तपाईँलाई यही भन्दैछु, बालेन रविले यो अर्को गल्ती नगरून् भनेर भन्न खोजेको। बोल्नै दिनु न, बिचमा प्याच्च बोलिदिनुहुन्छ। ध्यान दिनुहोस्, 104 वर्ष राणाहरूले नफालेको राजा बीपी कोइराला, जसलाई सबैभन्दा बढी दुःख दिएका छन् राजा महेन्द्रले, उसले राजासँग मेरो काँधमा काँध जोडिएको छ भनेको, मदन भण्डारीले राजा चाहिन्छ भनेको अवस्थामा केपी ओली प्रचण्ड शेरबहादुर देउपाले गिरिजा प्रसाद कोइरालाले चिनेन। हविगत के भयो भन्दा जनताले सबैको घर जलाइदिए, पार्टी कार्यालय जलाइदिए, सिंहदरबार जलाए, सर्वोच्च जलाए, तपाईँको संसद भवन जलाए। यो सबै यो देशमा असली अभिभावक नभएर हो। यदि राजा हुन्थे भने उसले बेलैमा सेना परिचालन गर्थे र यो विध्वंस हुनबाट रोकिदिन सक्थे। यो कुरो यदि रवि र बालेनले बुझेन भने 100% संसद बिउतिन्छ र अबको जेल जाने बाटो फेरि रवि र बालेन आएको हेर्दै गर्नु होला।
रवि बालेन नै जेल जान्छन् संसद बिउत्यो भने।
100% म भन्दैछु त, 90% तपाईँको संसद बिउतिने कुरा छ। यताबाट बिउतिएन भने यी सबै दलहरू मिलेर अब रवि र बालेनको राजनीतिक रापतापको कारणले तपाईँको काङ्ग्रेस एमाले माओवादी चुनावमा जाने हिम्मत आँट छैन यिनीहरूको। सुन्नुहोस् है, यिनीहरू चाहिँ भित्री खेल के गर्दैछन् भने राजा बरु मर्ता क्या नै गर्ता, रवि बालेनले दिएको सजायभन्दा बरु माफी मागेर हामी राजा कहाँ जान्छौँ, राजतन्त्र बिउत्याउँछौँ, संसद पुनर्स्थापना भयो भने दुई तिहाई बहुमत पुग्छ काङ्ग्रेस एमाले र राप्रपा जोडियो भने। गर्नुहोस् अङ्कगणित एकचोटि, यो हाम्रो विश्वास हो। किनभने रवि बालेनसँग अब चुनावी तालमेलमा यिनीहरू जान सक्दैनन्। त्यसकारणले अहिले राजतन्त्रको राजाको हातमा दुईटै हातमा लड्डु छ। कुरा बुझ्नुभयो नि? यो कुरो बुझेर रवि बालेनले पनि राजा अँगाल्न सक्छन्। रविको पार्टीले सङ्घीयता समातेको होला, अहिलेसम्म बालेनले यस विषयमा आधिकारिक धारणा ल्याएको छैन। अब परिमार्जन होला, 40-60को कुरा भएको छ, बाँकी हुँदै गर्ला, हतारमा मिलन भएको छ होइन। तर त्यो इतिहास यिनीहरूले बुझेनन् र राजतन्त्रको पक्षमा आएनन्। फेरि शेर्बा के अरे रामचन्द्र पौडेल जस्तै राष्ट्रपति नियुक्ति गरियो, रामवरण यादव जस्तै राष्ट्रपति नियुक्ति गर्यो, जसले सिर्फ दलको लागि मात्रै काम गर्यो भने मेरो हविगत प्रचण्ड ओली देउवा जस्तै हुन्छ, किनभने सबैको घर नेपाली जनताले जलाइदिएका छन्।
होइन, आज यहाँ सुन्नुहोस्,
सुन्नुहोस्, यो कुरो बालेन रविले बुझेका छन्। त्यसकारणले सोची सम्झी जानी बुझेरै आफ्नो पार्टीको जल्दो बल्दो नेताहरूलाई राजाको पक्षमा वकालत गर्न पठाइसक्यो रासोपाले। नभए आधिकारिक रूपमा पार्टी प्रवेश गरेको एउटा जिम्मेवार नेताले राजाको वकालत गर्दैन राज्य। अनि दुई दुई पटक राष्ट्रपति भइसकेको यो देशका राष्ट्रपति भएको मान्छेले राजा भएन भने यो देश बाँच्दैन भनेर भन्नुको अर्थ के हो त? अन्तर्राष्ट्रिय वातावरण बनेन होला। मोदी यदि इन्डियाले राजा चाहियो, चाइनाले राजा चाहियो भने उनीहरूले नै हड्डी फालेर बनाइदिएको नेताहरूलाई नरेन्द्र मोदीको फोन आएन होला, सी जिनपिङको फोन आएन होला। थुरुरु भएर यिनीहरूले राजतन्त्र स्थापना गर्ने अभियानमा अगाडि बढ्छन्। यो चाहिँ मेरो विश्वास हो क्या। र मेरो अन्तिम बटम लाइन अहिले पनि के हो भने म राप्रपाका नेताहरू जस्तो अल्छी भएर बस्न चाहन्न र बालेन रवि एन्ड कम्पनीलाई अब मलाई केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड यिनीहरू राजावादी भएर चाहिँ म खुसी हुनेवाला छैन। यिनीहरूले पाउने त सजाय नै हो। सजाय नपाउने हकदार भनेको अहिले पनि रवि बालेनहरू हुन्। यिनीहरूले देश विरुद्ध त्यति ठुलो अपराध केही पनि गरेका छैनन्। राम्रो काम यी पुराना भनाउँदा नेताहरूले यिनीहरूलाई गर्न दिएनन्। ध्यान दिनुहोस् है। अब यिनीहरूलाई नेपाली जनताले जुरुक्कै उठेर साथ दिए। प्रचण्ड ओली देउवाहरूले संसद पुनर्स्थापना गरेर हुन्छ कि यो प्रक्रिया विषयमा छलफल चलिरहेको छ क्या अहिले राज्य। कसरी चाहिँ राजालाई राजगद्दीमा राख्ने, आन्दोलनको उपलब्धिलाई लिएर राखौँ, त्यसरी राजा आउन चाहनु भएन। राजा 5 बुँदे सहमतिलाई तपाईँको आत्मसात गर्दै मात्रै आउन चाहनुभयो, त्यो गराउने दलहरू भयो। त दलहरूको सहमतिमा आउन चाहने भनिसकेपछि अहिले काङ्ग्रेस एमाले माओवादीहरू सबैभन्दा बढी पोजिटिभ छ। मैले त सुनेको तपाईँको भेट नै भइसक्यो र शेखर कोइराला, केपी ओली र राजाको भेट भइसकेको भन्ने कुरा पनि सुने, न्युजमा सुनेको है, फेरि हिजो भर्खरको न्युजमा सुनेको। त नेताहरू यसरी सुटुक्क राजा भेट्न जाने, अनिखेरि तपाईँको राजालाई मोदीले एक प्रकारको ग्रिन सिग्नल दिने, दूतै पठाएर यहाँ राजतन्त्र स्थापना गराउनलाई लबी गरिरहेछ भने नेपालको राजनीतिमा सबैभन्दा बढी लबी गर्ने भनेको भारतले हो। हेर्नुहोस्, कुनै पनि मुद्दामा बोल्ने, सङ्घीयताको मुद्दामा होस् होइन, मधेसको मुद्दामा होस्, हिन्दू अधिराज्यको मुद्दामा होस् वा गणतन्त्रको मुद्दामा होस्, प्रचण्डको मुद्दामा होस्, केपी ओलीको मुद्दामा होस्, सबैभन्दा बढी एग्रेसिभली र यो देशमा कुनै देशको एजेन्ट छन् भने वा प्रतिनिधित्व छन् भने त्यो इन्डियाको छ, उसले त खेल्छ नि। आजसम्म भएको हस्तक्षेप चाहिँ राजा ल्याउनलाई भूमिका दिए भने त्यो चाहिँ नकारात्मक हुन्छ त? म त त्यो मान्नेवाला छैन।
जस्तो आज अब वीरेन्द्रको जन्म जयन्ती, वीरेन्द्रको हत्यारा चाहिँ किन पत्ता लागेन अहिलेसम्म?
दलहरूले किन नलगाएको? शासन त उनीहरूले गरे त्यसपछि, होइन? जुन शक्तिले यिनीहरूलाई उदयमान गरायो, जुन शक्तिले महाकाली 2053 साल तपाईँको असोज 4 गते बेचेका केपी ओली देउवाले, त्यही शक्तिहरूले यिनीहरूलाई पटक पटक प्रधानमन्त्री बनायो देशमा। तर उनीहरूले राजा वीरेन्द्रको हत्यारा किन खोजेनन् भन्दा कुनै न कुनै रूपले त्यही देशका तपाईँको डिप्लोमेटहरूले भनेको वंशनाश गराउनमा फलानुको हात छ भनेर बोलिसकेका छन्, होइन? यो अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइनमा त्यो वंशनाश गरियो भनेर गिरिजाप्रसाद कोइरालाले पनि बोलेका छन्। ग्रान्ड डिजाइन भन्दा भन्दै त्यो भित्रै रहेर उनी पनि मरे, अहिले नर्कमा गएर बसेछ गिरिजाप्रसाद कोइराला। नर्कमा बैतरणी तर्ने बेलामा त्यसलाई यति ठुलो सजाय दिइरहेछन् नि अहिले, उहाँ उहाँ रोएर बसिरह होला।
गिरिजा प्रसाद कोइराला
त्यो बैतरणी तर्ने बेलाको सजायको त्यो तपाईँले किरापुत्री बसेको बेलामा पुरोहितहरूले पढ्छन् के,
8 दिनपछि।
त्यो सजाय भोगेर बसिसक्यो, त्यो कहिले पनि नर्कबाट बाहिर निक्लिँदैन गिरिजाप्रसाद कोइराला।
गरुड।
सुन्नुहोस्, म सम्झन चाहन्छु शान्तिप्रिय नेपाली जनताको सर्वाधिक लोकप्रिय राजा श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव सरकारको आज 81औं जन्म जयन्ती हो। श्री 5 वीरेन्द्र अमर रहन्। श्री 5 वीरेन्द्रले देखेको सपना शान्ति क्षेत्र नेपाल बनाउने सपनाको लागि अहोरात्र खटेर हिँडेको एउटा हजुरको अनुयायी मनोज सापकोटा। राजा वीरेन्द्र हजुर जहाँ हुनुहुन्छ स्वर्गमा हुनुहुन्छ, नेपाल हेरिराख्नु भएको छ। हजुरको सपना र नेपाल आमालाई हँसाउनको लागि हामी अहोरात्र खटिरहेका छौँ। आशा छ, विश्वास छ 2082 सालभित्रै यो देशमा गौरवमय राज संस्था, राजतन्त्र भन्छु म, शासन गर्ने गरी राजा स्थापना गराउने महाअभियानमा छौँ। त्यसमा हामी सफल हुन्छौँ। आशीर्वाद दिनुहोला।
जस्तो मनोज सर, अहिलेको यो जेनजी सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई चाहिँ देउबा ओली प्रचण्ड बेगर सास फेर्न गाह्रो हुन्छ हो?
होइन, यिनीलाई त्यो शक्तिले चाहिँ सबैलाई ब्यालेन्समा राख्ने काम गर्दो रहेछ क्या, कित्ताकाट गर्दैन रहेछ। जुन आइएनजिओबाट यो सरकार बन्यो भन्ने कुरा छ, लगभग प्रमाणित छ। जस्तै जगदीश सगदीश के भन्दै हुन्थ्यो त्यो पत्रकार, निकै खरो बोल्थ्यो, अहिले त लुरुक्क मुसा भएर गएछ।
उहाँ त नेताहरूलाई स्वागत गर्न जानुहुन्छ नि, ढोका ढोका जानुहुन्छ नि, स्वागत गर्नुहुन्छ, गेट पाले जस्तो।
बरु पत्रकार भएर उसले प्रश्न सोद्धाखेरि सुन्नु न, हो त त्यही त भन्छु, यस्ता निरीहलाई नेपाली जनताले बनायो होला नि त। हेर्नुहोस् त, जुन पात्रले यति ठुलो नरसंहार गर्यो, जसले 76 जना नेपालीलाई नियततालाई गोली हानी हानी मार्ने आदेश थियो, चैत 15 गते 2 जनालाई मार्यो, सयौँ हजारौँलाई तपाईँको जेल हाल्यो, दुःख दिनु दियो नेपाल र नेपालीलाई। त्यो पात्रलाई welcome गर्नलाई गएर गाडीको ढोका खोल्दै थियो। यस्ता चोरहरूलाई नेपाली जनताले मन्त्री बनायो होला नि त। भन्नुहोस् न, त्यो हाँस्दाखेरि तपाईँको त्यो देशद्रोही नेताहरू हाँस्यो भन्दा पनि देशद्रोही लाग्न थाल्यो अहिले त यो सुशीला सरकारका मन्त्रीहरू कट्टुमै मुत्रे रहेछ यिनीहरू, केपी ओली, शेरबहादुर प्रचण्ड भनेपछि। सङ्गठन छैन, केही छैन, हामी मन्त्री भयौँ, दुश्मन त यो भयो, अब हामी चुनाव होला वा सरकारबाट बाहिर होला, यस कार्यकर्ता प्रयोग गरेर हामीलाई मार्छ भनेर डराएको होला। हामी सुरक्षा दिन्थ्यौँ,
यहाँ गृहमन्त्री त हराएको सूचना निकाल्ने बेला हो फेरि।
भइसक्यो। विदेशी शक्तिबाट परिचालित पात्रहरू मन्त्री प्रधानमन्त्री बने। विदेशीले नेपाल समृद्ध भएको, सुखी भएको, होइन, शक्तिशाली भएको देख्न चाहन्छ। आफ्नो देश त आफै पो बनाउने हो त, आफ्नो देश आफै बनाउने होइनन्। अनि यिनीहरूलाई के लाग्छ भने देशभक्त राजावादी शक्ति जो हामी सडकका प्रमुख शक्ति हौँ, हामी यो जेनजी पछि चुप लाएर बस्यौँ होला त, यहाँ चुकेकै नि। तपाईँ हेर्दै गर्नुहोस्, हाम्रो र नेपाली जनताको नेपाल आमाको टार्गेटमा त पुराना दल र पूर्व प्रधानमन्त्रीहरू त्यसका असली दोषीहरू थिए होलान्। अनायासै 2-4 महिना मन्त्री प्रधानमन्त्री खानालाई यिनीहरू पनि अब जेल जाने भयो क्या भविष्यमा। कसैलाई पनि बाँकी राख्दैनौँ हामी, हरेक कुराको छानबिन हुन्छ।
होइन, जस्तो अब फु रासोपा काङ्ग्रेस माओवादी भन्ने अर्कोसँग लभ गर्नेले रविसँग इन्गेजमेन्ट गरिसके, बिहे गरिसके, लभ पारिसके, अब प्रचण्ड माधव नेपालहरू दुनियाँ मिलिसके।
त्यही त अचम्म के लाग्यो भने बालेनजीमा
काङ्ग्रेस सुन्नुहोस् न, मेरो क्वेसन सुन्नु, काङ्ग्रेस एमाले पनि अब मिल्ने तयारी छ, राजावादीहरू चाहिँ किन मिल्दैनन् त त्यसो भए?
होइन, जनता मिलेका छन्, देश लुट्नेहरू सबै मिलेका मिले गरे, देशले केही पाएन। हिजो रवि प्रचण्डसँग मिलेको हुन्, केपी ओलीसँग मिलेकै हुन्, परिणाम के भयो भने उनी त्यही शक्तिबाट जेल गए। ध्यान दिनुहोस् है, आज रवि र बालेन मिलेका छन्, कुलमान पनि मिल्न सक्छन्, फेरि पनि लडाइँ यिनीहरूको व्यक्तिगत टकरावकै छ। को प्रधानमन्त्रीको अडान गरेका छन् भने कसैले सभापतिको अडान गरेका छन्। देशलाई म यो योगदान दिन्छु भनेर खुलेर त्यस विषयमा सम्बोधन भएका छैनन्। यो मिल्नु र यिनीहरूले बहुमत ल्याउनु काङ्ग्रेस एमाले माओवादीको लागि चाहिँ धक्का होला, उनीहरूको लागि मानौँ न जेल जाने बाटो चाहिँ खुल्ला। नेपाल आमाले वास्तवमा स्वाभिमानको सास फेर्ने प्रत्याभूति के हो त? त्यो त देखिँदैन। त्यसको पनि त ड्राफ्ट तयार गरेर सार्वजनिक गरौँ न त नेपाली जनतामाझ, राजासहितको हामी सबैले साथ दिने भयो ल, त्यो त बाहिर देखिँदैन। के हो त नीति? नेपाल दुई ढुङ्गा बीचको तरुल, श्रीपाद बडा महाराजले दिएका कुरा। नेपाल दुई सर्प बीचको गडुर बनाउने नीति के हो त? कसरी भारतबाट नेपाललाई तपाईँको सुरक्षित राख्न सक्छन्? कसरी भारत र चाइनाको हस्तक्षेपलाई मिनिमाइज गर्न सक्छन्? कसरी अमेरिकन डाइरेक्ट इन्भल्भलाई रोक्न सक्छन्? कसरी विश्व राजनीतिलाई सन्तुलित ल्याउन सक्छन्? के छ त योजनाहरू? त्यो ड्राफ्ट के हो त? केही पनि त छैन। अनि पपुलिस्ट अनुहारहरू मिल्दैमा भोट त पाउला भन्ने दुई तिहाई ल्याउलान्, अनि केही गर्न नसक्यो भने अब त 20 वर्ष कुर्दैन नेपाली जनताले। प्रचण्ड ओली देउवालाई राम धुलाई दिनलाई जुन 20 वर्ष कुरे नि, त्यो 20 महिनामै परिणाम आउँछ र ठोक्न थाल्छ नेपाली जनताले। तपाईँ हेर्नुहोस् न, पहिलेको क्रेज र अहिलेको क्रेजमा कति यिनीहरूको अन्तर छ अहिले। त्यसैले हामी पहिलो धार निर्माण प्रक्रियामा छौँ। हामी बिचको धार लास्टको धार होइन कि यो देशको रैथाने शक्तिहरूलाई समेटेर पहिलो धार निर्माणको प्रक्रियामा छौँ। 100% पहिलो धार निर्माण हुन्छ, जसले सिर्फ देशको वकालत गर्छ, सबैलाई असंलग्न परराष्ट्र नीति अन्तर्गत दुई प्रमुख छिमेकी मुलुकहरूलाई सबैभन्दा निकटता राख्छ र विश्वभरि सौहार्दपूर्ण वातावरण बनाएर अगाडि बढ्छ। वसुधैव कुटुम्बकम भने जस्तो विश्वका सबै जनता भाइ भाइ हुन् भन्ने स्वभाव लिएर अगाडि बढ्छ। जसरी सगरमाथाले विश्व लिड गरेको छ, त्यसै गरी नेपालले पनि विश्व लिड गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। हाम्रो त्यो रणनीति छ। त्यसमा अन्ततोगतो घोडा टेकेर बालेन पनि आउँछन्, रवि पनि आउँछन्। राजनीतिमा के हुन्छ भने कहिलेकाहीँ गिर्जा र माधव नेपालको अगाडि केपी ओली पछाडि त्यो 12 बजे सम्झौता गर्दाखेरि बसेका थिए। 5 वर्ष पनि बितेन, माधव नेपाल भित्तामै पुग्ने गरी सके, प्रचण्ड पनि सके, केपी ओलीको एक छत्र राज भयो नि पछिल्लो 10 वर्ष। यो राजनीति हो। आज बालेनको राताप होला, रविको क्रेज होला, यो सधैँ लामो समयसम्म टिक्ने कुरा होइनन्। त्यसलाई स्थायी राख्नको लागि तपाईँसँग स्पष्ट खाका हुनुपर्छ, त्यो देश बचाउने बनाउने, जनताको मन जित्ने, विश्व सामु नेपाललाई अगाडि बढाउने खाका हुनुपर्छ। त्यो खाका खोइ त, त्यो खाका बोकेर हिँडेको मान्छे हो मनोज सापकोटा। म ग्यारेन्टी तपाईँहरूलाई हामी के भन्न चाहन्छौँ भने यो देश दुई ढुङ्गा बिचको तरुल होइन, दुई सर्प बिचको गडुर बनाउने योजना बोकेर हिँडेको मान्छे हो मनोज। अर्थात् यी सर्पहरूले अनायासै निउ खोज्यो भने यता पनि खाइदिन सक्छ, यता पनि खाइदिन सक्छ के। सधैँ हामीले तरुल बनेर बस्नुपर्छ भन्ने छैन र सानो मुलुक भएर हामी कमजोर छौँ भन्ने कुरो जुन एउटा भाष्य सिर्जना गरिन्छ नि, यो एकदमै गलत छ। हिजो पनि नेपाल 1200 घरधुरीबाटै अङ्ग्रेजसँग युद्ध लडेर बनाएको देश हो यो। 2200 2400 आफूभन्दा धेरै ठुला र बलिया राष्ट्रहरूलाई जितेर बनेको देश हो यो। मुगलसँग बचाएको देश हो, अङ्ग्रेजसँग बचाएको देश हो, साम्राज्यवादी शक्तिहरू अमेरिका र तपाईँको जापानसँग बचाएको देश हो।
चीनसँग बचाएको देश हो, फेरि पनि बचाउन सकिन्छ, तर सङ्कल्प लिनु पर्यो क्या, त्यो रणनीति बोकेर हिँड्नु पर्यो, जियो पोलिटिक्सलाई बुझ्नु पर्यो, के छ त नेपालको भू राजनीति, को कोबाट नेपाललाई खतरा छ, अनि हामीमाथि गिद्धे दृष्टि लगाउनेहरूमाथि चाहिँ अरू कसले गिद्धे दृष्टि लगाएका छन्, त्यहाँ राजनीतिक पोलिसी के खेल्ने त, रणनीतिक रूपले कसरी अगाडि बढ्ने त, यस्ता कुराहरू ध्यान दिने डकुमेन्टसहित बोकेर हिँडेको मान्छे हो हामी मनोज सापकोटा। म दावाको साथ भन्दछु, बालेन रवि अनि काङ्ग्रेस एमाले माओवादी, विशेष त नेपाल आर्मी अनि भारत चीन र अन्ततोगत अमेरिकाको पनि सहयोगमा नेपालमा आजसम्म पनि नभएको शक्तिशाली रूपले नेपालमा राजतन्त्र स्थापना हुन्छ। 1 2 3 हुन्छ, वातावरण त्यही बनेको छ। सकेसम्म हामीले जुन सङ्घर्षको तयारी गरिरहेको छौँ त्यो नगरिकन आज पुस 14 गते छ, तपाईँले सम्भवतः यो माघ 14 गते भन्दा अगाडि खुसीको खबर पाउनुहुन्छ।
राष्ट्र संस्था फिर्किन्छ।
फिर्किन्छ, फिर्काउनु पर्छ। नफिर्कायो भने प्रचण्ड ओली देउबा त यसै पनि जाँदैछन्, किनभने 2/3 बहुमत रवि बालेनको टिमले लिएर आउँछ नयाँले। त्यो पर्खे भने चाहिँ फेर्नुहोस्, नपर्खे भने यिनीहरूले 2/3 बहुमत ल्याउने छाँटकाट पाइसकेपछि अदालत उनीहरूकै छ, अख्तियार उनीहरूकै छ, प्रहरी उनीहरूकै छ। सुन्नुहोस्, यहाँ आर्मी स्पष्ट रूपले एउटा अडान लिएर बसिरहेको छ, चुनाव नहुने भयो र संसद पुनर्स्थापना हुने, राष्ट्रपति उनीहरूकै छ, संसद पुनर्स्थापना हुने वातावरण बन्यो भने 2/3 बहुमत यिनीहरूले लिएर आएर यिनीहरूले राजा फर्काउँछन् र रवि बालेनलाई यो आन्दोलन गराइस् भनेर जेल हाल्छन्।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।